भाषा बाँचे संस्कृति बाँच्छ, संस्कृति बाँचे जाति बाँच्छ। हजुर, सोही उक्तिको भनाइलाई सिरोपर गर्दै गत दिनाङ्क 16 डिसेम्बर 2024 को दिन कालिम्पोङको डेलो परिसरमा नवमगर एसोसिएसन साथै पश्चिम बङ्गाल मगर विकास बोर्डको संयुक्त आयोजनामा मगर समुदायहरूको महान चाड बाराही मेजोङ पर्व धुमधामसँगले पालन गरिएको थियो भने आजको भिडियोमा सोही पूजा अर्चनालाई लिएर हजुरहरू समक्षमा हामी उपस्थित भएको छौँ। नमस्ते, स्वागत छ यहाँहरू सबैलाई उत्तम प्रोडक्सनमा। म उत्तम मगर हजुरहरूको साथमा। र बाराही मेजोङ पर्व सर्वप्रथम वापा साथै स्रावाहरूद्वारा जङ्गलको देउता, जङ्गलको राजा साथसाथै हाम्रो कुल पितृलाई पूजा अर्चना गरेर शुभारम्भ गरिएको थियो। र विशेष यो बाराही मेजोङ पालन गर्नुको मूल उद्देश्य अथवा मूल तात्पर्य चाहिँ के रहेछ भन्नाले चाहिँ विशेष वर्षभरि आफ्नो घरमा फलाएको अन्नपातहरू है, नयाँ अन्नबालीहरू जुन फलेको हुन्छ, पाकिसकेको हुन्छ, त्यो पाकिसकेको अन्नबालीहरू चाहिँ हामीले कुल पितृलाई नचढाइकन चाहिँ हामी खानु नहुने है। र सोही अन्नबालीहरूलाई चाहिँ कुल पितृलाई चढाएर, हाम्रो जङ्गलको देउता, जङ्गलको राजाहरूलाई चढाएर मात्रै त्यस अन्नको सेवन गर्नुपर्ने हुनाले चाहिँ सो पर्व चाहिँ हामीले पुर्खौँ पुर्खौँदेखि नै मनाउँदै आइरहेका छौँ। र विशेष हामी मगर मगरातीहरू हामी भिर पखेरा देवी देउरालीलाई मान्ने, देवी देउरालीलाई पुज्ने, साथसाथै जङ्गलको देउता, जङ्गलको राजाहरूलाई मान्ने र सोही अनुसार बाराही मेजोङ पर्वमा पनि देवी देउरालीलाई पुछेर, जङ्गलको राजा देउतालाई पुछेर अनि अन्तमा हाम्रो घरको कुल पितृलाई पुजेर पूजा गर्ने गरिन्छ। र सोही अनुसार, सोही अनुरूप उक्त डेलो परिसरमा यसरी पूजा अर्चना गरे पश्चात अन्तमा उक्त पूजामा उपस्थित भएका सम्पूर्ण मगर सन्तानहरूद्वारा थुप्रै नृत्य गीत साथसाथै हुर्रा नृत्य प्रस्तुत गरेका थिए। र आउनुहोस्, हजुरहरूलाई सो भिडियो पुनः प्रसारण गरिरहेका छौँ।
नमस्कार छ मिजोरले। तपाईँहरू धेरै धेरै भेला।
बाहिरबाट सबैले सोही सोही भनिदिउँ।
पूजा परिसर जो चाहिँ यो डेलो परिसरमा यो साइन्स सेन्टरमा छ नि, यो साइन्स सेन्टरमा चाहिँ हाम्रो पुर्खाहरूले धेरै वर्ष अघिदेखिको गर्दै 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 आएको यो बाह्रै मेजोङ पर्व मात्रै नभएर यहाँनिर हामीले सङ्क्रान्तिहरू, माघे सङ्क्रान्तिहरू, अन्य हाम्रो मगर जातिको जति पनि पर्वहरू हुन्छ यहाँ गर्दै आउँथ्यो, तर सानो रूपमा गर्थ्यो। तर आज भव्य रूपमा भएको छ। कहीँ न कहीँ हामीलाई लाग्छ यो चाहिँ एउटा हाम्रो कुलपितृको आशीर्वाद, हाम्रो जति पनि पुर्खाहरू थियो बितेर गए, उहाँहरूको आशीर्वादको हामीले यो फल पाएको हामीले महसुस गर्छौँ भन्ने एउटा तपाईँहरूलाई एउटा सन्देश बाँड्न लागेको छु है।
भव्य रूपमा यो बाह्रै मेजोङ पालन गर्नुको मुख्य उद्देश्य हाम्रो भावी पिँढी, जुन चाहिँ हाम्रो नानीहरू छ, उहाँहरूले आफ्नो मगर जातिको संस्कार संस्कृति बुझ्नुपर्छ, कसरी हाम्रो पूजा अर्चना गरिन्छ भन्ने एउटा जानकारीको लागि पनि हामीले हरेक वर्ष यहाँ मनाउने गर्छौँ। र यसमा हामी एकदमै सन्तुष्ट छौँ कि हामीले सोचेको भन्दा हरेक वर्ष मान्छे बढ्दै गइरहेको।
बाह्रै मेजोङ पर्व हामीले यहाँनिर मनाएको हामी सासानो, जब हामीलाई ज्ञान छ तबदेखि यहाँनिर हाम्रो पुर्खाहरूले एउटा सानो रूपमा मनाइरहेको थियो बाह्रै मेजोङ। त्यति बेला पनि उहाँहरू सङ्गठित नै हुनुहुन्थ्यो, तर अब कतिवटा माध्यमहरू थिएन होला सायद त्यति बेला हामीले बुझ्दाखेरि। र आजको दिनमा जुन प्रकारले एउटा नवमगर एसोसिएसन जन्मिए, अनि त्यस पछाडि हाम्रो नवीन थापाज्यूको नेतृत्वमा हाम्रो टिम बनियो। टिम बनिसकिसकेपछि चाहिँ यसलाई एउटा बृहत रूपमा गर्नुपर्छ भन्ने कुरो र हाम्रो गर्दै गर्दै जाँदाखेरि आज यो रूप लिन सक्षम भयो है। अनि बाह्रै मेजोङ चाहिँ पहिला चाहिँ के हो अरे भन्दाखेरि चाहिँ गोर्खामा चाहिँ जब नयाँ बाली पाक्छ, नयाँ बाली फल्छ र यसलाई चाहिँ अब पूजा गरेर मात्रै सेवन गर्ने गर्थ्यो भनेदेखि अब त्यति बेलाको जुन चाहिँ आर्थिक स्थितिले गर्दाखेरि एउटा घरले मात्रै यो पूजा गर्नु सम्भव हुँदैन थियो। त्यो कारणले गर्दाखेरि चाहिँ के गर्थ्यो उनीहरूले, एउटा समग्रमा पूजा गर्ने गर्थ्यो अनि बाह्रै मेजोङ मनाउने गर्थ्यो भनेर नै। अनि त्यहाँदेखि चाहिँ यो बाह्रै मेजोङ उब्जन भएर अब अहिलेसम्म हामीले जगेडा गरेर आएका छौँ। हामीले मात्र होइन, सम्पूर्ण हरेक मगरले चाहिँ यो बाह्रै मेजोङलाई जगेडा गरेर राखेका छन्।
नानी।